ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाद कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 11 गते र आज रविबार, माघ शुक्ल पक्षको सप्तमी तिथि र आज रवि सप्तमीको पावन दिन पनि रहेको छ। रेवती नक्षत्र, सिद्धियोग, ग्रहण र ग्रहण रहेको छ भने मीन राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 26:44 बेला, सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:37 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा केही बाधा अडचनहरू हुन सक्छन्। वाणीको अनर्थ प्रयोग, सम्पन्न सरकार यतागतिमा रोकिने, गरिएका कार्यलाई पनि केही समस्या प्राप्त जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। वृष राशि, लाभ र विजय प्राप्तको युग समय रहेको छ। आर्थिक, सामाजिक, राजनीतिक सबल रहेका छन्। दिन शुभ पर्द देखिन्छ। मिथुन राशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, मित्रजनको पनि सहयोग प्राप्त रहनेछ भने मनमा प्रसन्नताका साथ समय व्यतीत हुने समय छ। दिन शुभ पर्द रहेको छ। कर्कट राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द देखिन्छ। सिंह राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्तको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। तुला राशि, वाणीको अनर्थ प्रयोग, मित्रबाट कार्यमा विवाद, बाधा अडचन र अनावश्यक यात्रा बन्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त रहनेछ भने बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। गरिएका कामहरूमा निरन्तरता र वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। धनुराशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही बाधा अडचन जस्तो समय छ। विचारपूर्ण तरिकाले कार्य गर्नु शुभ रहनेछ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहनयान, पशु चौपाया, कृषि कामहरूबाट आर्थिक उन्नति, गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभ पर्द देखिन्छ। कुम्भ राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त रहने, आर्थिक, सामाजिक, राजनीतिक पक्षमा सफलता र मित्रजन र कुटुम्बको सहयोग प्राप्तको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। र अन्तिममा मीन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्त गर्न सक्नेछ। दिन शुभ पर्द रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः।